हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6:10 अगाडि एयरपोर्ट पुग्यौँ। हामी 6:10 प्लेन चढिसकेका थियौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन, ज्ञानेन्द्र शाहीले बोल्ने भने।
यो घटनाको क्रममा उहाँहरूले तपाईँहरूले माफी माग्नुपर्छ भनेर भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो र उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु र म उहाँहरूलाई
हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6:10 अगाडि एयरपोर्ट पुग्यौँ। हामी 6:10 प्लेन चढिसकेका थियौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। अनि त्यहाँका पेसेन्जरले तपाईँको मौसम खराब रहेनछ, यो प्लेन किन उड्दैन भनेर सोधेपछि एयर होस्टेजले के भन्नुभयो भने मन्त्रीजी धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट मन्त्रीजी आइपुगेपछि मात्र यो प्लेन उड्छ, मन्त्रीजीले उड्न दिनुभएको छैन। त्यसपछि सम्पूर्ण त्यसका पेसेन्जरहरूले त्यसको विरोध गरे। मन्त्रीले प्राइभेट प्लेन जो चाहिँ पेसेन्जर चढिसकेका छन्, मन्त्रीजीको पनि त्यही भाडा हो, हामीहरूले पनि त्यही भाडा तिरेका छौँ। हामीहरूलाई चाहिँ 5 मिनट ढिलो भयो भने प्लेनले छोडेर हिँड्छ, मन्त्रीलाई चाहिँ एक एक घन्टा पर्खिनुपर्ने कारण छैन भनेर विरोध सुरु भयो। पेसेन्जर उत्रे, त्यहाँ प्रहरी अनि त्यसपछि बुद्ध एयरका सेक्युरिटीका कर्मचारीसँग त्यहाँ केही छलफल भयो। छलफल हुँदा हुँदै उहाँ मन्त्रीजी 7:06-7 मिनटमा हतार हतार प्लेनमा चढ्नुभयो। प्लेनमा चढेपछि त्यहाँका मान्छेले के भने भने तपाईँ त संस्कृति मन्त्री, टाइमको ख्याल हुनुपर्ने, हाम्रो धर्म संस्कृतिका कुरा रक्षा गर्ने, तपाईँले गल्ती गर्नुभयो, माफ माग्नुहोस् भनेर भने उहाँ चुइक्क बोल्नु भएन। एउटा सेना र एउटा प्रहरीको मान्छेलाई उहाँले छोपेर राखे। त्यसपछि चाहिँ त्यहाँ तल जुन भनाभन भएको बेलामा चाहिँ उसको के हो भने फेसबुकबाट रेकर्ड गरिएको रहेछ, त्यो अब्लिक भयो। अब्लिक भएपछि त्यस बिचमा के भने भने मान्छे पेसेन्जरले एकजना बाहेक जम्मैमा विरोधमा उफ्रिए। अझ मेरो छेउमा बस्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँको 1 वर्षको बच्चा थियो, त्यो बच्चा बिरामी थियो। उहाँले मसित के भन्नुभयो भने अब त मलाई ढिलो हुने भयो, बच्चा बिरामी हुन्छ, म कहाँ जाने? मैले चाहिँ मनमनमा के भने भने मन्त्रीजी अब यो प्लेनमा आइसकेपछि यस्ता बिरामीहरूलाई कसैलाई चाहिँ उहाँले पुर्याएर जानु होला, उहाँ त जनताको हितवाला मन्त्री भनेर मेरो मनमा अन्दाज गरेँ। तर जब प्लेन उत्रियो उहाँ थुट्ट निस्केर चाहिँ गाडी ल्याएर जानुभयो, अरू हामी बसबाट आयौँ। घटना भएको यति हो। र उहाँ 6:08 7:08 प्लेन उत्रेको थियो भन्ने कुरा नेपालगञ्जको प्रहरीले फेसबुकमा हालेको रेकर्ड छ। करिब करिब उहाँको कारणले 1 घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए, उहाँले मात्रै दुःख दिनु भएन। जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन, ज्ञानेन्द्र शाहीले बोल्ने भने। ज्ञानेन्द्र शाहीलाई के भने भने तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँले ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ भनेर न्यु खोज्ने क्रममा सोधे। उनले के भने भने ज्ञानेन्द्र शाहीजीले पुष्पकमल दाहाललाई प्रचण्ड किन भन्छन्, त्यति जवाब दिनु उहाँले। त्यसपछि अर्को सोधे, तपाईँले एसएलसी पास गरेर रहन्छ, तपाईँको सर्टिफिकेट नक्कली रहेछ भने। अनि मैले के जवाब दिएँ भने उजुर गर्न जानुहोस्, नक्कली सर्टिफिकेट त उजुर लाग्छ, मैले त्यो जवाब दिएँ। त्यसपछि के भने भने तपाईँले सिए पनि पास गरेर रहन्छ भनेर उनीहरूले प्रश्न गरे। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। त्यसपछि चाहिँ उहाँले अनि त्यो चाहिँ निकालेर उहाँलाई घचघच्याउँदै भर्याङबाट निकाले, प्रहरी मुखदर्शक भयो। अनि ती कुट्ने मान्छेलाई चाहिँ के हुने, प्रहरीले नपक्राई ज्ञानेन्द्र शाहीलाई लगेर ध्यानमा हालियो। अहिले ज्ञानेन्द्र शाहीको पाटन हस्पिटलमा घाजात केस फारम हुँदैछ। त्यसको हामी कानुनी कारवाही गर्छौँ। जनतालाई।
धन्यवाद रोजाजी।
उपस्थित सम्पूर्ण मित्रहरू, म यहाँबाट आजको यो मञ्चबाट म सम्पूर्ण नेपाली नागरिकहरूलाई म सम्बोधन गर्न चाहन्छु। हामी यहाँ आज थोरै मान्छे उपस्थित भएका होलाौँ, तर विषयवस्तुको गम्भीरता र महत्त्वलाई हेर्दाखेरि हामीले सिङ्गो नेपाली नागरिकलाई र यो सरकारलाई पनि म यहीँबाट सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला नेपालका लागि नेपालीको कार्यालयमाथि आज जुन किसिमको आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि जसरी हातपात भएको छ र जसरी उहाँलाई एउटा एब्डक्सनको तरिकाले बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै तान्दै हातपात गर्दै लगिएको छ र त्यो क्रममा प्रहरीले जसरी सुरक्षा दिए त्यसको लागि म प्रहरीलाई धन्यवाद दिन त चाहन्छु। तर मेरो प्रश्न छ, ती हातपात गर्ने व्यक्तिलाई तपाईँले किन गिरफ्तार गर्नु भएन? तपाईँले देखिरहनु भएको छ कसले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्यो। पत्रकार मित्रहरूको भिडियोमा कैद छ, तपाईँ सुरक्षाकर्मी मित्रहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ, तर तपाईँले सार्वजनिक ठाउँमा, कार्यालयमा र सडकमा ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गर्नु भएन किन? के तपाईँलाई सरकारले गिरफ्तार नगर भनेको थियो वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो? यसको जवाफ हामीलाई गृहमन्त्रीले दिनुपर्छ। दोस्रो, माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले हिजो नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा बुद्ध एयरको प्लेन 1 घन्टासम्म रोक्नुभयो। 6:15 बजे काठमाडौँ उडान हुनुपर्ने प्लेन 6:15 बजे उडान भएन। 6:05मा बोर्डिङ भयो। त्यो बोर्डिङ हुँदा नेपालका लागि नेपालीका 3 जना मित्रहरू बालकृष्ण नेउपानेजी, ज्ञानेन्द्र शाहीजी र सागर खड्काजी पनि काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो र त्यहाँ अरू यात्रुहरू पनि हुनुहुन्थ्यो र 40 मिनटसम्म पनि त्यो प्लेन नचलेपछि यात्रुहरूले सोध्नुभयो किन यो प्लेन चलिराखेको छैन, अरू सबै प्लेनहरू उडिराखेका छन्, यो प्लेन किन उड्दैन? यो सोध्ने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई रोक्नु भएको छ, उहाँ नआइन्जेलसम्म उड्दैन भनेपछि यात्रुहरू सबै प्लेनबाट बाहिर निस्किनुभयो र विमानका कर्मचारीलाई सोध्नुभयो। यो घटनाको क्रममा उहाँहरूले तपाईँहरूले माफी माग्नुपर्छ भनेर भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो। र जब मन्त्री आइपुग्नुभयो, मन्त्रीलाई उहाँहरूले भन्नुभयो, यो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइनन्, त्यहाँका यात्रुहरू सबैले भनेका कुरा के हुन् भने मन्त्रीज्यू तपाईँले हामीलाई किन 1 घन्टासम्म वेट गराउनु भयो, त्यसको लागि माफी माग्नुहोस् भनेर भन्नुभएको र भद्रतापूर्वक मन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको छ। यसलाई अहिले मिडियामा उहाँहरूले अभद्र रूपमा मन्त्रीमाथि अभद्र व्यवहार गरिएको, मन्त्रीमाथि हातपातै गर्न खोजेको भन्ने किसिमले अतिरञ्जित गर्नुभएको छ। र मन्त्रीजी जब प्लेनमा चढ्नुभयो त्यहाँ पनि उहाँले सरी भन्नु भएन। ती नागरिकहरूलाई जो यात्रुहरू थिए उहाँहरूलाई मैले ढिलो आएँ, यो कारणले गर्दाखेरि म यसको लागि क्षमा चाहन्छु, सरी भनेको भए त्यो घटना त्यहीँ सिद्धिन्थ्यो, एउटा सानो घटना थियो। तर यो सानो घटनालाई उहाँले केही पनि नबोलिकन, माफी नमागिकन उहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँमा आएर फेसबुकमा आफ्नो स्ट्याटस राखेर माफी माग्नुभयो र त्यो फेसबुकमा उहाँले तीनटा कुरा झुट बोल्नु भएको छ, म जसको बारेमा यहाँलाई निवेदन गर्छु। तर म अर्को योभन्दा अगाडि एउटा के निवेदन गरौँ भने अहिले भर्खरै एकजना प्रहरी मित्रले मलाई सूचना दिनुभएको छ, यहाँ अखिलका विद्यार्थीहरू आउँदैछन् र तपाईँहरूको सुरक्षाको प्रश्न छ, तपाईँहरूलाई जानकारी दिएको भन्नुभयो। र मैले उहाँलाई भने अखिलका विद्यार्थी भाइ बहिनीहरू आउनलाई केही फरक पर्दैन, तर यहाँ आएर अशान्तिपूर्ण व्यवहार गर्नुभयो, हातपात गर्नुभयो भने अघिल्लो पङ्क्तिमा म उभिनेछु। हाम्रा साथीहरूले हातपात नगर्नुहोला, शक्ति प्रदर्शन नगर्नुहोला, बल प्रयोग नगर्नुहोला। उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु। र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंस्रक नबन्नुहोस्। तपाईँका नेताले जसरी आफूलाई बाघको संज्ञा र नागरिकलाई स्यालको संज्ञा दिनुभएको छ, त्यो चरित्र प्रदर्शन नगर्नुहोस्। तपाईँ एउटा नेपाली नागरिक हुन सिक्नुहोस्। म अहिले पनि तपाईँलाई अनुरोध गर्छु। र म यहीँ उपस्थित प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्छु कि यहाँ कुनै पनि किसिमको हिंसा भयो, यहाँ कुनै पनि किसिमको हातपात भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, तपाईँ प्रहरी मित्रहरूले लिनुपर्छ र सुरक्षाको जिम्मा तपाईँसँग छ। हामीबाट र हाम्रो साथीबाट हामी अहिंसामा विश्वास गर्छौँ, हामी हातपात गर्दैनौँ र अघिल्लो पङ्क्तिमा म उभिनेछु र त्यो कुटाइ खान म तयार छु।
र अब म अरू केही कुराहरू भन्छु। पर्यटन मन्त्री योगेशजीले के कुरा ढाक्नुभयो? उहाँले तीनटा कुरा ढाक्नु भएको छ। एउटा, मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनैतिक नेताले झुट बोल्न मिल्दैन, यसको लागि उहाँले माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने यी मलाई माफी माग भनेर भन्नेहरू पारसका मान्छे हुन्, यिनीहरूले पारसको कुरा गरे भनेर भन्नुभयो। त्यहाँ हाम्रा कुनै पनि मित्रहरूले, त्यहाँ यात्रुहरूले पारसको बारेमा कुरा गरिएको छैन। यसरी झुटा रूपमा आफूले गरेको गल्ती लुकाउनका लागि पारसको नाम लिएर एउटा आफ्नो गल्तीलाई ढाकछोप गर्ने जुन किसिमको निकृष्ट काम उहाँले गर्नुभयो, निकृष्ट काम उहाँले गर्नुभयो, त्यो साह्रै नै दुःखदायक छ। र यस किसिमको मानसिकता एउटा राजनीतिक नेता र मन्त्रीले राख्नु हुँदैन र यसको लागि पनि उहाँले माफी माग्नुपर्छ भनेर म दोस्रो भन्छु। तेस्रो, उहाँले अर्को गम्भीर झुट बोल्नुभयो। म काठमाडौँ जानुपर्ने अर्जेन्सी थियो, त्यसैले 1 घन्टा प्लेन रोकेँ, किनभने मैले संसदमा भोलि बिहानै जवाफ दिनुपर्ने थियो। तर संसद त आज 1 बजे मात्रै बस्यो नि, उहाँ नेपालगञ्जबाट बिहानको फ्लाइटमा पनि आउन सक्नुहुन्थ्यो, अरू कुनै प्रबन्ध पनि गर्न सक्नुहुन्थ्यो, गाडीमा पनि आउन सक्नुहुन्थ्यो। तर किन उहाँले झुट बोलेर यी तीनटा किसिमका झुट बोल्नुभयो? त्यसैले म भन्छु, तपाईँले झुट त बोल्नुभयो, तर आफ्नो झुटलाई लुकाउनका लागि आफ्ना विद्यार्थी कार्यकर्ताहरूलाई नेपालको लागि नेपाली कार्यालयमा पठाएर अभद्र रूपमा बल प्रयोग गर्नुभयो, अभद्र शैलीमा हाम्रो प्रेस कन्फरेन्स भाँड्नुभयो, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्नुभयो र नेपालका लागि नेपालीको अफिसमा भएको टेबल धकेलेर हामीलाई, म समेतलाई पनि थिच्ने र त्यो टेबलले धकेल्ने काम भएको छ र पत्रकार मित्रहरूमाथि पनि त्यहाँ बल प्रयोग भएको छ। र एकजना पत्रकारले भन्नुभयो, मलाई हानियो, यदि मेरो हेलमेट नभएको भए मेरो टाउको फुट्थ्यो। यस किसिमको पत्रकार शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ। र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँ तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। र आजको यो घटनाले स्पष्ट रूपमा के बताउँछ भने यो राज्य आतंकमा उत्रिएको छ र ऊ अबको आतंक प्रधानमन्त्रीको शब्दमा भन्दा।